नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले मोबाइलको सफ्टवेयर कसरी अपडेट गर्ने भन्ने बारेमा सिकाउने छु। यदि तपाईहरुको मोबाइलमा कुनै समस्या छ भने
जस्तो कि मोबाइल स्लो चल्ने, ह्याङ हुने र कुनै पनि एप्लिकेसन यानि कि एप्सहरू डाउनलोड गर्दा पनि राम्रोसँग काम नगर्ने समस्या छन् भने तपाईले यस सफ्टवेयरलाई अपडेट गरेर तपाईले नयाँ भर्जनमा अपडेट गर्न सक्नुहुनेछ।
मोबाइलको ब्याट्री कहिले 90% देखाउने, कहिले 100% देखाउने यस्तो समस्या छ भने तपाईहरुले सोध्नुहोस्, सफ्टवेयर अपडेट गर्नुपर्नेछ। आजको यस भिडियोमा मैले तपाईहरुलाई हाम्रो मोबाइलको सफ्टवेयर कसरी अपडेट गर्ने भन्ने बारेमा सिकाउने छु। यदि तपाईहरुले त्यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। तपाईहरुको एक सेयर र एक लाइकले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ।
तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube channel.
तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। यदि तपाईहरुले यो सब्सक्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दोबारा गर्नुपर्ने छैन। लौ त साथीहरू सुरु गरौँ। त्यसको लागि साथीहरू हामीले आफ्नो मोबाइलमा भएको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि तपाई तल जानुहोला। तल गइसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ अबाउट डिभाइस। यदि तपाईको मोबाइलमा अबाउट फोन पनि हुनसक्छ, मेरामा अबाउट डिभाइस लेखेको छ, मेरामा अबाउट डिभाइसमा गएँ म। यदि तपाईकामा अबाउट फोन छ भने अबाउट फोनमा जानुहोला। त्यसपछि साथीहरू तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनु छ। त्यसपछि तपाईले माथि देख्न सक्नुहुन्छ सफ्टवेयर अपडेट, यसमा तपाईले टच गर्नुहोला। त्यसपछि तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ, तपाईले माथि देख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड अपडेट, यसमा टच गरिसकेपछि तपाईहरुको मोबाइल अपडेट हुनेछ। यहाँ तपाईहरुलाई नयाँ एउटा इन्टरफेस खुलेर आउनेछ र तपाईले त्यसमा टच गर्नुभयो भने तपाईको मोबाइल एक घन्टा र एक घन्टा आधी घन्टासम्म अपडेट हुनेछ र तपाईहरुले त्यो तपाईहरुको मोबाइलमा निर्भर गर्छ, किनकि तपाईको मोबाइल कतिको फास्ट छ त्यो त्यसमा भर पर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईले यहाँ एउटा अप्सन आउनेछ। मेरोमा अलरेडी सफ्टवेयर अपडेट गरिसकेको हुनाले मेरामा आएको छैन, तपाईहरुकोमा छुट्टै इन्टरफेस आउनेछ, त्यसमा तपाईले टच गर्नुभयो भने तपाईको मोबाइल एक डेढ घन्टासम्म सफ्टवेयर अपडेट हुनेछ र अनलक हुनेछ। त्यसपछि तपाईको मोबाइल पहिलाको जस्तै स्लो चल्ने प्रब्लम छ या कुनै प्रब्लम छ भने तपाईहरुको मोबाइल सजिलैसँग यस तरिकाबाट
त्यसपछि तपाईहरुको मोबाइल पहिलाको जस्तै नयाँ जस्तै हुनेछ र तपाईले सजिलैसँग आरामसँग एकदम फास्ट चलाउन सक्नुहुनेछ।
चाहिँ साथीहरू हाम्रो दोस्रो सेटिङ रहेको छ। त्यसको लागि आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। यदि तपाईहरुको मोबाइलमा कुनै समस्या छ भने त्यहाँबाट एप्लिकेसनमा समस्या छ या तपाईहरुले डाउनलोड गरेको एप्लिकेसन यानि कि एपले सही तरिकाले काम गरेको छैन भने तपाईले यहाँदेखि अपडेट गर्न सक्नुहुनेछ। त्यसपछि साथीहरू तपाईले माथि देख्न सक्नुहुन्छ तीनवटा धर्सा, यो तीनवटा धर्सामा टच गर्नुहोला। तीनवटा धर्सामा टच गरिसकेपछि माथि तपाईले देख्न सक्नुहुन्छ my apps, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मेरो मोबाइलमा थुप्रै खाले एप्लिकेसनहरू छन् र तर यी कुनै एप्लिकेसनहरू अपडेट भएको छैनन्। जुन जुन अपडेट भएको छन् ती ओपन देखाउनेछ र जुन जुन एप्लिकेसन अपडेट भएको छैनन् ती अपडेट देखाउनेछ र तपाईले यहाँबाट एक एक गरेर पनि अपडेट गर्न सक्नुहुनेछ र तपाईले सबैलाई एकैचोटि अपडेट गर्न सक्नुहुनेछ। त्यसको लागि माथि देख्न सक्नुहुन्छ अपडेट अल, यस अपडेट अलमा टच गरेर तपाईले सबैलाई अपडेट गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यहाँ थुप्रै खाले एप्लिकेसन रहेको छन् र तपाईले डाउनलोड गरेर पनि तपाईले ती एप्लिकेसनलाई फालिसक्नु भएको छ भने ती एप्लिकेसनहरू तपाईको डिभाइसमा गएर बसेको हुन्छन्, तपाईले यहाँबाट हटाउन पनि सक्नुहुनेछ र यी एप्लिकेसनले तपाईहरुको मोबाइलको स्टोरेजलाई फुल गरेर बसेको हुन्छ, तपाईले यहाँदेखि यिनीहरूलाई हटाउन सक्नुहुनेछ। यसरी यहाँ देख्न सक्नुहुनेछ, यसरी यहाँबाट हटाउन सक्नुहुनेछ। आजलाई भिडियो यही नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन देखिँदैछ, त्यसमा टच गरेर छेउमै आएको घन्टीलाई टच गर्नुहोला, किनकि यस च्यानलमा नेपाली भाषामा टेक्निकल सम्बन्धी सबै प्रकारको भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यही भएर तपाईहरुले यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला।